नमस्ते,
अनि हजुरहरू अहिले कहाँबाट झर्दै हुनुहुन्छ?
हामी फुबाट।
ए हजुरहरूको घर फु नै हो?
हजुर, फु नै हो।
ए अनि त्यहाँ जानलाई हामी कति घन्टा लाग्छ यहाँबाट?
तपाईँहरूलाई 2 घन्टामा पुग्छ।
यो चाहिँ क्याङ हो?
यो चाहिँ क्याङ।
अनि यहाँ मान्छेको मान्छे नै देखिएन त।
छ त्यहाँ दुई घर छ, 3 घर छ।
यो माटोको ढलान छ नि, यो माटोको ढलान, त्यहाँ मान्छे बस्छ कि बस्दैन?
हजुर। बस्छ, हिउँदोमा हामी यहाँ बस्छ नि, यो ढलानको मुनि।
अनि अहिले चाहिँ हजुर कहाँसम्म हिँड्नुभएको?
हामी आज कोदो।
ए तल चामे कोतो, अनि त्यहाँबाट तल जानुहुन्छ?
हजुर, चामेको। जान्दैन, अब कोदोबाट फर्किने माथि।
ए अनि के गर्न जानुभएको त नि कोदो?
अलि काम थियो अनि लिएर।
काम थियो? अब आज पुग्छ?
पुग्छ, पुग्ने गरेर जाने, पुग्छ।
फुबाट तपाईँहरू तल झर्नलाई कति घन्टा लाग्यो?
हामी 2 घन्टा लाग्यो, अनि यहाँ क्याङमा एकछिन भुल्यो।
तपाईँहरूलाई त त्यहाँ बसेर बानी भएर केही हुँदैन होला है?
अब ठिकै, अब के गर्ने, बाध्यताले हिँड्नु पर्यो है।
है फुमा हो। सामान यताउति ढुवानी गर्नलाई धेरै गाह्रो रहेछ।
अनि ढोनीमा तँलाई किन्ने भन्दा यहाँ ढोनीमा बेसी खान्छ, गाह्रो छ के गर्ने।
ढुवानीमा धेरै गाह्रो रहेछ के। काठहरू त सबै तलबाट पो लाँदो रहेछ त।
अनि काठदेखि नुनदेखि खुर्सानीदेखि सबै तल बेसारबाट तलबाटदेखि लिएर ल्याउनुपर्छ।
काठको काम गर्ने मान्छेले त धेरै पैसा कमाउँदो रहेछ नि है।
अनि
अब काम गर्न नि धेरै गाह्रो छ नि।
गाह्रो छ के गर्ने।
गाह्रो छ नि।
हो, हामी चाहिँ त तल च्याखुमा बसेका थियौँ हिजो, अनि फु नै पुग्ने हामी पनि।
हजुर। हजुर,
पुग्छ मजाले अब बिस्तारै पुग्नुहुन्छ।
अनि अब खानापिना कहाँ फुतिरै गएर खानु पर्ला।
हुन्छ, खाना फुमा गयो भने हुन्छ।
अँ
ए
भ्याइहाल्यो नि, यतातिर बस्नु भन्ने भयो।
होइन, यतातिर नि खाऊ भने फेरि अलि हिँड्नुपर्छ, बाटो कटाइदिउँ भनेर मात्रै हो।
ए अँ, आनन्दले।
ल ल आमा धन्यवाद, ल दिदी, ल
ल ल ल, बाई।
ल हस्, हुन्छ, राम्रोसँग जानु।
ल ल, हुन्छ हुन्छ, thank you,
तपाईँले चाहिँ।
Have a safe journey.
Thank you, same to.